जसरी एलिना चौहान एकजना एउटा साहसी नारी भनौँ, यति बेला उनी आफै पीडामा छिन्।
एकदम पीडा।
पीडा भइरहँदाखेरि यता श्रीमानसँगको डिभोर्सको कुराले उनी पीडामा त छँदैछिन्, तर त्यो सँगसँगै जो व्यक्ति दीपक बराइलीले आफ्नो आर्थिक लेनदेनको कारण जसरी विवादमा आयो नि, यो कुरालाई स्पष्ट पार्नको लागि सामाजिक सञ्जालमा उनको फोटो राखेर यो व्यक्ति यस्तो यस्तो भनेर अरू व्यक्तिहरूलाई पनि सचेत गराएको देखियो र त्यो सँगसँगै अरू व्यक्तिहरू पनि मेरो यति यति पैसा यसरी ठगिएको छ भनेर जुन उनीहरू आफ्नो सामाजिक सञ्जालमा हाल्न थाले, त्यस पछाडि यो विषयले झन् एकदम चर्को रूप लिएको देखिन्छ। जसरी ठ्याक्कै अहिले तपाईँ पनि एउटा नारी मान्छे एलिना चौहानको ठाउँमा रहेर आफूलाई हेर्दाखेरि चाहिँ कतिको यति बेला पीडामा छिन् होला?
एकदमै साहसी नारी हुन् जसलाई चाहिँ अहिले आफू पीडामाथि पीडा छन्। अस्ति भर्खर माघ 29 गते अस्तिको दिन मात्र डिभोर्स भयो होइन उहाँको। एउटा भनौँ न अब एलिना चौहान त अब त्यो जतिको पीडा के होला, बिहे भएको एक वर्ष भएको छैन, बिहे टुटेर उहाँको त मन भनौँ न आत्मा नै गलेको छ नि त उहाँको। त्यति बेला नै पीडामाथि पीडा थप्ने कुराहरू हुँदै गर्दा अर्को अझ उनलाई त ज्यान मार्ने शुद्ध धम्की भयो नि त। यो थ्रेटनिङ दिएको त ज्यान मार्ने धम्की सुद्धा आउँछ अरू व्यक्तिहरूबाट भन्दाखेरि एलिना चौहानले यति बोल्नु भनेको एकदमै हिम्मत गरेर बोलेको हुन्, किनभने उनले त्यो सामाजिक सञ्जालमा पनि ल्याउने थिएनन् होला। उनले भनेकी छिन् मैले धेरै रिक्वेस्ट गरेँ, धेरै भने, धेरै सम्झाएँ भनेकी छिन् होइन। त्यो कारणले गर्दाखेरि अब त्यो उहाँ व्यक्तिले चाहिँ पहिल्यै त्यो कुरा मानेर या स्वीकारेर होइन एलिना चौहानको के हो हिसाब किताब गरिदिएको भए त यो कुरा आज यहाँसम्म आउने थिएन। अझ उनले यदि त भनौँ न एलिना चौहानले मानौँ उनले भनिन् बदनाम गरिन्, यदि उनी सही सत्य थिए भने कानुनमा जान्थे नि त। जो दीपक बराइली कानुनमा नगएर सिधै थ्रेटनिङ भाषा दिनुले त बुझिन्छ नि उनले गल्ती गरेका हुन्, त्यही भएर उनले चाहिँ त्यस्तो भाषा धम्कीपूर्ण भाषा प्रयोग गरे भन्ने कुरा त बुझिन्छ नि। अनि नारीलाई धम्की दिँदाखेरि सिधै कानुनमा ज्यान मार्ने धम्की दिएको छ अडियोबाट भनेपछि कानुनमा चाहिँ लाग्छ, कानुन लाग्छ भन्ने चाहिँ डर हुँदो रहेछ यहाँ मान्छेहरूलाई। जे गर्दा पनि हुन्छ, विदेशमा छु भनेर चाहिँ जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ भन्ने चाहिँ सोच्नु चाहिँ एकदमै गलत हो। समातिन्छ यस्ता व्यक्तिहरू इन्टरपोल लगाएर।
ओके, तपाईँले भन्दाखेरि एलिना चौहान त एकजना पपुलर व्यक्ति हुन्, सबैले चिनेकी एउटा लिडर नारी हुन्, तर उनको ठाउँमा अरू कुनै दूर दराजका व्यक्तिहरू भएको भए ती व्यक्तिले चाहिँ कस्तो खालको यति बेला थ्रेट भोग्नु पर्थ्यो होला ठ्याक्कै?
एकदमै, किनभने थ्रेट भोग्नु पर्दैन, दूर दराजका व्यक्तिहरूले बोलेको कसले सुन्ने? एलिना चौहानको एउटा भनौँ न सेलिब्रेटी हुन्, उनी कलाकार हुन्, उनले बोलेको उनको टिकटकमा त्यत्र फलोवर छन्, उनले बोलेको सबैले सुनिदिन्छन् र अहिले दूर दराजमा भएका व्यक्तिहरूको पनि उनले ट्याग गरिदिएकी छिन्। त्यो कारणले गर्दा त्यो सबै आवाज आयो नि। पहिला पनि बोलेका रहेछन् दूर दराजमा भएका मान्छेहरूले, कसले सुन्ने, कसले थाहा पाउने, त्यो कुरा नै थाहा हुँदैन थियो। या कानुनमा गए पनि कानुनमा पनि भने एकजनाले त यो कानुनले पनि मेरो कुरा सुन्दैन भन्ने कुरा पनि गरे होइन, त्यही हुन्थ्यो कि त्यहाँ वास्तै हुँदैन थियो, रफा दफा हुन्थ्यो जस्तो लाग्छ कि। अझ मान्छेहरूको त ठुल्ठुलो पैसा भनेका छन् नि त, एलिना चौहानको त पारिश्रमिक हो, त्यो त त्यति धेरै पनि नहोला होइन, अरूको त कहिले 20 लाख कहिले कति लाख भन्दै पनि आएका छन् नि, उनीहरूको त रफा दफा नै भयो। कहीँ अब दूर दराजका व्यक्तिहरूको त रफा दफा नै भएको छ नि त, नसुने कानुनले नसुने काहीँ नसुने, उनीहरूले टिकटकमा बोल्छन् होला, फेसबुकमा बोल्छन् होला, त्यो कुराले त भनौँ न म्याटर नै गर्दैन, हेर्दै हेर्दैनन्, मान्छेलाई थाहा नै हुँदैन क्या, त्यस्तो हुन्छ। किनभने एउटा पपुलर व्यक्ति र अरू व्यक्तिमा चाहिँ धेरै फरक हुन्छ।
ओके, तपाईँले भन्दाखेरि जसरी एलिना चौहानको डिभोर्स यति बेला कानुनी रूपमा चाहिँ पुरा भएको छ र जसरी अहिले पछिल्लो समय आफूले डिभोर्स गर्दै गर्दा जुन खालको एउटा स्ट्याटस फेसबुकमा देखियो एलिना चौहानको, त्यो स्ट्याटसले अझै विष्णुप्रति एलिनाको धेरै माया छ भन्ने खालको भाव देखियो नि होइन?
एकदम, उहाँले अस्ति बोल्दा पनि आँखाभरि आँसु बनाएर भन्नुभएको थियो, मैले माया गरेको व्यक्तिलाई चाहिँ गाली नगरिदिनु। यदि अब त हुन त डिभोर्स नै हुन लागिसकेको रहेछ नि त त्यति बेला, उहाँले चाहिँ अब भनौँ डिभोर्स गरिसक्दा पनि उहाँले एक सुका पनि सम्पत्ति नलिएर उसकै प्रगतिको लागि छोडिदिएको भन्नु, उहाँले स्ट्याटस लेख्नुहुन्छ, अहिले उहाँले टिकटक भिडियोहरू बनाउनुहुन्छ एकदमै आँखाभरि आँसु बनाएर क्या। त्यो अब उहाँको पहिला मैले एकचोटि एउटा इन्टरभ्यू सुनेको थिएँ होइन, उहाँले चाहिँ रातभरि रोएर गयो, त्यो मेकअप भन्ने कुरालाई नि बनाउने मान्छेलाई नि एकदमै धन्यवाद दिनुपर्छ, किनभने त्यो मेकअप गर्ने बित्तिकै थाहा नै हुँदैन भने एकैचोटि फेस चेन्ज भएर चाहिँ मान्छे चाहिँ पीडामा भएको कुरा पनि थाहा हुँदैन, त्यो बनाउने व्यक्तिलाई नि धन्यवाद नै दिनुपर्दो रहेछ भनेर उहाँ एकदमै इमोसनल भएर भन्नुभएको थियो। अनि अर्को कुरा चाहिँ धेरै कुरा त अब पर्सनल जिन्दगीमा याद गर्ने कुरा हुँदैन, तर अस्ट्रेलियाबाट आउने बित्तिकै उहाँ ओसोमा जानुभयो होइन मेडिटेसन गर्न। मान्छे भर्खर बिहे गरेर गएको छ, भर्खरै उहाँहरूको जिन्दगी सुरु भएको छ, एकैचोटि डिप्रेसनमा मान्छे किन पर्छ त? ओसोमा।
जानुपर्ने भनौँ न, त्यो त भनेको एउटा मेडिटेसन गर्नलाई दिमागमा धेरै कुरा तनाव भयो, डिप्रेसनमा पुग्यो भने त मेडिटेसन गर्नसम्म पुग्नुपर्छ नि मान्छे होइन। उहाँ त्यो अनि विभिन्न कुराहरू बिचमा त आइरहन्थ्यो, तर एक्कासी भनौँ अहिले त डिभोर्स नै भयो भनेपछि उहाँमाथि कति पीडा रहेछ त। दुनियाँलाई हँसाउने व्यक्ति चाहिँ भित्रभित्र आफू चाहिँ कति चाहिँ जलेर कति चाहिँ गलेर बसेका हुँदो रहेछन् भन्ने कुरा चाहिँ एलिनाले देखाउनु भयो क्या।
ओके, तपाईँले भन्दाखेरि जसरी एलिना चौहानले डिभोर्स हुनुभन्दा अगाडि जुन एउटा भिडियो आफै पोस्ट गरेकी थिइन्, यदि गाली गर्नु छ भने मलाई गर्नु, विष्णु सापकोटालाई चाहिँ गाली नगरिदिनु भनेर जुन भनिरहेकी थिइन् नि, त्यति बेला चाहिँ कतिपय व्यक्तिहरूले के आवाज उठायो भन्दाखेरि यो नाटक हो सबै, यो डिभोर्स हुँदैन यिनीहरूको भन्ने आवाज उठाइरहेका थिए क्या।
हजुर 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 एकदमै। किनभने नि उहाँको त हजुर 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 होइन उहाँले होइन मैले चाहिँ हजुर उहाँले बोलेपछि चाहिँ मैले खासमा उहाँको विषयमा बोलेको हो।
त्यो आवाजलाई चाहिँ यति बेला यो कुराले चाहिँ स्पष्ट पारिदियो नि होइन?
त्योभन्दा अगाडि कति कुराहरू आएको थियो, रजतपटमा सुद्धा आएको थियो, हामीले त्यो विषय नै उठाएको थिएनौँ। तर उहाँले एउटा बिहे भनेको कुरा चाहिँ भनौँ न सानोतिनो हुँदैन एउटा छोरी मान्छेको लागि। बाबुआमाले मुटु कलेजो फुटाएर चाहिँ आफ्नो छोरीलाई अर्काको हातमा सुम्पिँदैनन्, यो डिभोर्स होस् भनेर आफूले आफ्नो नारीले नै आफ्नो डिभोर्सको बारेमा आफैले भनौँ, त्यो भनेको कुनै मजाकको विषय नै होइन, सानोतिनो कुरा पनि होइन डिभोर्स भनेको चाहिँ होइन। भर्खर बिहे भएको छ, भर्खरै यो कुरा गर्नु कुनै स्टन्टबाजी नारीले होस् या पुरुषले होस् आफ्नो बिहे आफ्नो जिन्दगीको बारेमा चाहिँ कसैले पनि स्टन्टबाजी चाहिँ गर्दैन क्या। त्यो कुरा चाहिँ मैले कन्फर्म एउटा आँखामा आँसुले पनि बुझिन्छ क्या, मान्छेको मनभित्र भएको कुराले आँखाभरि भएको आँसुले पनि बुझिन्छ कि यो मान्छेले झुटो बोल्दैछ कि साँचो बोल्दैछ होइन। अनि एउटा अस्ति भर्खर अब डिभोर्स नै भयो, उहाँले सम्पत्ति लिन्न त्यति बेला पनि भन्नुभएको थियो, साँच्ची नै डिभोर्स हुँदा पनि उहाँले लिनु भएन होइन। धेरै कुरा छ क्या। एलिना चौहान त एकदमै महान नारी हुन् होइन। म चाहिँ के भन्छु भने त्यही एलिनाको जति माया त विष्णु सापकोटाले यदि एलिनालाई गर्थे भने डिभोर्सको कागज मात्र गरेका थिए, साइन गरेका थिएन नि होइन।
पक्कै पनि।
आफ्नो हिरालाई त हिरा सम्झिएर चाहिँ भनौँ न मेरो श्रीमती त यस्तो हिरा रहेछन् भनेर चाहिँ उनले चाहिँ आफ्नो बिच चाहिँ सुल्झाएको भए त होइन आज भनौँ यो दिन देख्नु पर्दैन थियो। कसैको पनि जोडी टुटेको बिहे टुटेको राम्रो होइन नि त, उहाँहरूको बिहे नटुटेको भए राम्रो हुन्थ्यो। तर अब डिभोर्स भइसक्यो, आफ्नो जिन्दगीमा अगाडि बढ्नुहुन्छ। तर पनि एलिनाले चाहिँ कागज डिभोर्स भनेको एउटा कानुनी प्रक्रियाबाट चाहिँ उहाँले लेख्नु भएको थियो नि, जसरी बिहे भनेको चाहिँ सिन्दुर हाल्ने या बिहे दर्ता गर्नेलाई मात्र बिहे हुँदो रहेछ, आत्माको मिलन नभएसम्म चाहिँ यो बिहे हुँदो रहेछ भने जस्तै डिभोर्स भनेको नि कानुनबाट पो डिभोर्स भयो त, कागजमा डिभोर्स भयो, कानुनी रूपमा उनीहरू आजाद भयो। तर मनबाट माया गरेको मान्छेलाई मनबाट त निकाल्न सकिँदैन नि, आत्माभित्र सपनामा चाहिँ सधैँ भेट्नेछु भन्ने त्यो कुराले त सबैको मन रुवाउँछ नि। किनभने छोरी मान्छेले जति माया चाहिँ छोरा मान्छेले गर्दो रहन्छन् भन्ने कुरा चाहिँ यहाँ प्रष्ट हुन्छ कि। हजुर त्यही हुन्छ।
तपाईँले चाहिँ एलिना चौहान मात्रै पीडामा हुनुहुन्छ भनेर भन्नु भएको छ होइन?
हजुर
अहिले अर्को एउटा प्रश्न पनि उठिरहेको छ कि विष्णु सापकोटालाई पीडा भएको होइन होला र यति बेला?
हेर्नुहोस् अब डिभोर्स भएको छ उहाँहरूको आन्तरिक कुरा त हजुर होइन विष्णु सापकोटालाई
अहिलेसम्म विष्णु सापकोटाले एक शब्द बोलेका छैनन् यस विषयमा त, कि मर्दको दर्द नै हो त भनेर एउटा उखान छ कि।
होइन त्यो भन्दा पनि सुन्नु न, विष्णु सापकोटाले उहाँले आवाज उठाउनु भएको छैन, तर एलिना चौहानले पनि उहाँले पनि विष्णु सापकोटालाई कुनै नराम्रो भनेर मलाई चाहिँ यसले यसरी घरेलु हिंसा गर्यो, कुटपिट गर्यो, मलाई चाहिँ यो गर्यो, विष्णु यस्तो त्यस्तो होइन।
अनि एलिना चौहानले त भनिसक्नु भएको छैन मैले सम्पत्ति छोडिदिएँ गरी खाओस् भनेर विष्णु सापकोटालाई दिएँ भन्नुभएको छ, त्यसो भन्न मिल्छ एलिना चौहानले?
हजुर हजुर होइन हजुर हजुर एकदम होइन, त्यो त मिल्छ किनभने नि श्रीमती भएपछि श्रीमान हजुर एकदमै त्यस्तो त्यो भन्ने कुरा चाहिँ हुँदैन।
अनि कतिपयले के भने जति सुन छ नि सुन धेरै थियो कि एलिना चौहानले लिइन्,
किनभने नि मान्छेले श्रीमान श्रीमती भनौँ न एउटा बिहे भइसकेपछि श्रीमतीको त कानुनी अधिकार पनि हो क्या, श्रीमानको अंश पाउने भनेको त कानुनी अधिकार हो क्या। ऊ त महान नारी हो, उसले छोडिदियो, नभए कसैले पनि छोडेको तपाईँले देख्नु भएको छ? कसैले पनि भन न अस्ति हजुर एकदमै होइन।
अनि एलिना चौहानले सुन लिएर गइन् भन्ने कुरा आएको छ।
त्यो भनेको त उनले बिहेमा कति खर्च भएको थियो होला नि त्यसरी त्यो
विष्णु सापकोटाको बिहेमा पनि खर्च भएको थियो होला, विभिन्न व्यापार गर्छन् त्यहाँ पनि ऋण लगाएको होला उनलाई, विवाह खर्चमा ऋण लगाएको होला।
हेर्नुहोस् अब त्यो त एकदमै ऋण लगाएको होला होइन। तपाईँले भन्नुभयो नि जसरी भन्नु विष्णु सापकोटा यदि सही सत्य थियो भने त आफ्नो फेसबुक स्ट्याटसबाट पनि सोध्थे होला नि, बोल्थे होला नि। बिहे भनेको त कुनै गुड्डागुडीको बिहेको खर्च भन्दा पनि एउटा नारीको त जिन्दगीको सवाल हुन्छ। बिहे टुट्नुमा डिभोर्स हुनुमा जसले पनि दोष कसलाई देखाउँछन् भने लेडिज मान्छेलाई, केटी मान्छेलाई एकदमै होइन।
अहिले त विष्णु सापकोटालाई देखाइरहेको छन्, हेर्नुहोस् त सामाजिक सञ्जालमा विष्णु सापकोटालाई कति गाली गलोज आइरहेको छ।
जति गाली गलोज आए पनि एलिना चौहान पनि त विष्णु सापकोटासँग जोडिसकेपछि पछि पनि त उनको भविष्यमा पनि त भनौँ न यो त बिहे भइसकेको लेडिज हो, उसको डिभोर्स भइसकेको भन्दा आक्षेप त भनौँ नारीलाई लाग्छ नि, पुरुषको त एकछिन बदनाम हुन्छ, त्यो पछि सहज त यो समाजले स्वीकार्छ, फेरि अर्को बिहे पनि हुनसक्छ विष्णु सापकोटाको त भनौँ न। त्यो होइन नि तपाईँले भने जस्तै एउटा बिहे टुट्नु भनेको सबैभन्दा दुःखको कुरा हो क्या। यति खर्च भयो उति खर्च भयो भन्दाखेरि त भर्खर बिहे गरेर टुट्न छोड्न रहर चाहिँ कुनै छोरी मान्छेलाई हुन्छ होला ए होइन, दुखाइ भएको भए उहाँले किन नसम्झाएको त?
त्यो दुखाइ दुवैलाई होला नि भन्न खोजेको कि विष्णु सापकोटालाई पनि दुखाइ भएको होला।
मैले भन्न खोजेको उहाँ डिप्रेसनमा जानुभयो, यहाँ आएर यत्रो हङ्गामा भयो, विभिन्न मिडियाबाट आयो, त्यो हुँदाखेरि त हामी श्रीमान श्रीमती, एउटा श्रीमानको त दायित्व हुन्थ्यो होला नि श्रीमतीलाई चाहिँ, होइन म तिम्रो यस्तो हुन त एलिनालाई बिहे गरिसकेपछि उनी प्रतिष्ठित गायिका भन्ने थाहा हुँदा हुँदै बिहे गरेपछि उनलाई चाहिँ भनौँ न एउटा पब्लिक फिगर भएपछि उनी बनेको नै गीत गाउनलाई हो, जन्मेको नै गीत गाउन, त्यो गीत गाउने कला गला भनेको चाहिँ सबै व्यक्तिलाई आउँछ भन्ने छैन।
किन सम्बन्ध भन्ने कुरा त दुईजनाले तय गर्ने हो नि त होइन र?
सरस्वतीले दिएको सुन्नु न, एकदमै हो त, एकदमै होला र त।
एक आपसमा समझदारीमा चल्ने होला।
अनि यत्रो समय टिक्यो त भन न, बिचमा डिप्रेसनमा गइन् भनेर ओसोमा किन पुगिन् त एलिना चौहान एकैचोटि? त्यो हुँदाखेरि किन नमिलेको त? एक्कासी उनी अस्ट्रेलियाबाट किन आइन् त? उनीहरूको बिचको के के थियो होला?
के विष्णु सापकोटा मात्रै दोषी छन् भन्न खोज्नुभएको?
हजुर होइन, दुईजना बिच त के भयो त्यो थाहा भएन, तर पनि उनले एलिना चौहानले चाहिँ अहिलेसम्म विष्णु सापकोटालाई किन त्यसो भनिन् त? मैले माया गरेको व्यक्तिलाई गाली नगरिदिनुहोस्। उनले कहिले पनि एलिना चौहानले मलाई विष्णुले यस्तो गरे, यो भन्यो त्यो भन्यो त्यही भएर हजुर होइन, दाइले लेखे भाइले लेखे त्यो मतलब भएन नि त, किनभने उनले त लेखेकी छैन, उनले त प्रिय विष्णु भनेर डिभोर्स भइसक्दा पनि त्यो लेख्नु भनेको एकदमै महान हो।
अनि एलिना चौहानको दाइले त लेखेछन् नि स्ट्याटस, फेसबुक स्ट्याटस देख्नु भएन?
म चाहिँ एलिना चौहानलाई एकदमै महान भन्छु, किनभने कतिपय नारीले तपाईँले देख्नु भएको होला टिकटक लाइभमा आएर डिभोर्स हुन लाग्यो, श्रीमानले के गर्यो भने मलाई यसले यसो गर्यो त्यो गर्यो, यता हेऱ्यो यसो गर्यो, यो शङ्का गर्यो, यो भन्थ्यो त्यो भन्थ्यो, अझ नभएको पनि भन्छन् कतिपयले त, यसरी कुट्थ्यो यसरी आरोप लाउँथ्यो, हरेक कुरा आउँछन्। तर एलिना चौहानले अहिलेसम्म पनि आँखाभरि झल्केको तपाईँहरूले सबै कुरा देख्नु हुँदो रहेछ। त्यो भनौँ न एलिना चौहानको आँखाभरि मनमा त्यो पीडा भएर त आँखामा आँसु झल्क्यो नि त, त्यो कुरा बुझ्नु भएन तपाईँहरूले, किनभने त्यत्रो लेख्दा पनि विष्णु सापकोटाले अनि उहाँले किन हजुर अब उहाँले लेखेनन् त किन लेखेनन् त?
अनि पीडा त विष्णु सापकोटालाई पनि हो नि, कहिले उनले सामाजिक सञ्जालमा त एक शब्द लेखेका छैनन् कहिले।
उनलाई पीडा भएको भए त उहाँले पनि त लेख्थ्यो होला नि, किनभने एलिना चौहानले विष्णुको बारेमा कुनै पनि नराम्रो लेखेको पनि छैन। आज त उहाँहरूको भनौँ न डिभोर्स नै भयो भने हजुर
अनि आज विष्णु सापकोटालाई यति गाली गलौज आइरहेछ सामाजिक सञ्जालमा, उनीमा के बितिरहेको होला त्यसबारे पनि तपाईँले सोच्नुपर्ने होइन र?
अब हामीले सोध्नुभन्दा पनि उहाँले सोध्नु पर्थ्यो, उहाँले लेख्नु पर्थ्यो नि त स्ट्याटसमा। हामीले चाहिँ हजुर
अनि तपाईँ एउटा महिला भएर मात्रै विष्णु एलिना चौहानलाई सपोर्ट गरेको त होइन नि।
होइन, हामीले विष्णुलाई त गाली गरेका छैनौँ नि, विष्णु सापकोटा चाहिँ यस्ता थिए रे उस्ता थिए रे भनेर त हामीले त अब यो गर्यो त्यो गर्यो त भनेका छैनौँ, तर पनि एलिनालाई चाहिँ महान नै हुन् त्यो चाहिँ भन्नुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
होइन, कतिपयले त के भन्यो भने चाहिँ अब 2 करोड चाहिँ सम्पत्तिले नत्र भने घरेलु हिंसा हालिदिन्छु भनेर पनि भन्न सकेका हुन्छन् भनेर पनि आकलन गरे कतिले।
होइन, अब त्यो त मान्छेले जे पनि भन्छन्, त्यस्तो भन्ने मान्छेलाई चाहिँ कानुन लाग्छ क्या, किनभने अर्काको बारेमा नबुझिकन अहिले डिभोर्स हुँदा एक पैसा नलिने एलिनाले अब घरेलु हिंसा त्यो वाहियात कुरा हो।
पछि एलिना चौहान महान नारी,
एकदम महान पनि एउटा सरस्वतीकोले चाहिँ गिफ्ट दिनुभएको, वरदान दिनुभएको एउटा समझदार नारी हो र त आज भनौँ न बिना सम्पत्ति नलिकन त्यो श्रीमानलाई चाहिँ तिम्रै प्रगतिको लागि छोडिदियो भन्ने कुरा एकदमै महान हो क्या,
त्यो जताइरहन जरुरी छ भने सामाजिक सञ्जालमा लेख्न जरुरी थियो र भन्ने प्रश्न उठ्यो क्या।
एकदमै थियो। किन नहुने? किनभने मान्छेले आरोप लाउँछ नि त, किनभने धेरैजनाले भनेका छन् एलिना चौहान, सुन्नुहोस् न एकदमै होइन, यस्तो छ नि त, एलिना चौहानले पिआरवाला केटा चाहिँ खोजेर गई, सम्पत्तिको लागि गई भन्ने त धेरै छ नि त।
ए मैले यति दिएँ भने सुनाइन् कि भन्ने पनि भने नि कतिले।
सम्पत्तिकै लागि चाहिँ यसले बिहे गरी भन्नेहरूलाई त जवाफ हो नि त। त्यति नलिँदा त मान्छेले तपाईँले भने जस्तै भने भनेपछि लियो भनौँ न, नभनेको भए सामाजिक सञ्जालमा यो कुरा नआएको भए अरूले कसरी थाहा पाउनु त?
सामाजिक सञ्जालमा त विष्णु सापकोटालाई नै धेरै गाली देखिन्छ।
अब गाली त पाइहाल्छ नि, किनभने भनौँ न आफ्नो श्रीमतीलाई बिहे गरेर लैसकेपछि चाहिँ श्रीमतीलाई श्रीमती नसोच्ने होइन, जे भए पनि उहाँहरूको हिंसा के के भयो त्यो त एलिना चौहानले खुलाइनन्, किनभने एउटा हिंसा नभइकन केही ठुलो कुरा नभइकन मान्छेमा डिभोर्स हुँदैन, किनभने कुटपिटै गर्नुपर्छ भन्ने छैन। घरेलु हिंसा हुनलाई मानसिक रूपमा टर्चर दिनुलाई पनि घरेलु हिंसा नै भनिन्छ। आफ्नो श्रीमती चाहिँ त्यत्रो चर्चामा पुगेको श्रीमती हो, उसलाई चाहिँ भनौँ न उसको ऊ कलाकार हो, उसको टाइम चाहिँ यस्तो हुन्छ भन्ने पङ्क्चुअल हुँदैन, किनभने 10 to 5 duty त होइन कलाकारको, किनभने कति बेला महोत्सवमा जानु पर्ला, कति बेला के गर्नु पर्ला, त्यो सबै थाहा भएर बुझेर बिहे गरिसकेपछि सम्बन्ध।
त्यो सम्बन्ध त अब दुईजनाले चाहिँ चल्ने हो सम्बन्ध होइन, दुवैजनामा कमजोरी देखियो नि होइन।
हजुर हजुर, अब दुवैजनामा कमजोरी देखियो भन्दा नि उनीहरू दुईजना बिच एक्ज्याक्ट भएको के थियो र डिभोर्स भयो भन्ने कुरा आएन, तर मानसिक तनाव, मानसिक टर्चर दिएको भन्ने कुराहरू छन् होइन। अब एलिनाको कुरा गर्नुहुन्छ भने त अझै पनि माया भनौँ उनको मनमा त अझै पनि माया छ, आँखाभरि आँसु छ भनौँ, यो चाहेर डिभोर्स त भएको होइन, नचाहँदा नचाहँदै हरेक मान्छेमा।
अनि विष्णु सापकोटा पनि बोलेका छैनन्, के पत्ता अब विष्णु सापकोटासँग पनि माया हुनसक्छ।
हजुर एकदमै उहाँले लेख्नु भएको छ विष्णु र मलाई अनि भगवान्लाई बाहेक यो कुरा कसैलाई थाहा छैन भने उहाँहरू दुईजना र भगवान्लाई बाहेक कसैलाई थाहा छैन, तर पनि एलिना चाहिँ महान हुन्। म चाहिँ अरूको कम्पेयरमा हेर्दैछु, किन भन्दा अरूले भइदिएको भए हरेक कुरा यहाँ बोलिसक्थे, के के भनिसक्थे, तर एउटा सेलिब्रेटी पनि हुन्, उनलाई त्यो कुरा बोल्न लाज पनि भयो, किन भन्दा यो भयो त्यो भयो मलाई यसो गर्यो भन्न लाज, एउटा लाज हुन्छ। उहाँले सटक सुटुक उहाँहरूको डिभोर्स भयो नि, उहाँले एक सुक्खा नलिकन डिभोर्स गर्नुभयो, त्यो कुरा चाहिँ एकदमै महान हुन्। एलिना चाहिँ एकदमै हिम्मतवाली नै नारी।
ठिकै छ, अब हामी अन्त्यतिर छौँ। अब एलिना चौहान र विष्णु सापकोटाको डिभोर्स भइसकेको अवस्था छ होइन, अब उहाँहरूको जीवनबाट के सिक्ने भन्नुहोस् त अब हामी नेपालीहरूले?
एकदमै उहाँहरूको जीवनबाट चाहिँ के सिक्ने भन्दाखेरि कसैले पनि बिहे गर्दाखेरि आफ्नो लाइफ पार्टनरको बारेमा बुझेर मात्र बिहे गरौँ। बिहे गरिसकेपछि चाहिँ तेरो यो प्रोफेसन भएन, तँलाई यो मिलेन त्यो मिलेन, तँ चाहिँ यहाँ जान पाउँदैनस् पाउँछस् भनेर त्यो बन्देज गर्ने हो भने पहिला नै बिहे नगर्दा हुन्छ। आफूलाई कस्तो चाहिँ जीवन साथी चाहिएको हो त्यो चाहिँ छानेर बिहे गरौँ। किनभने भनौँ कसैलाई चाहिँ घरेलु चाहिँ श्रीमती चाहिएको छ घरमै काम गर्ने, भनौँ न अरू जस्तो सर्वसाधारण चाहिएको छ भने सर्वसाधारण नै बिहे गरौँ, सेलिब्रेटी बिहे नगरौँ। म चाहिँ त्यो भन्न चाहन्छु, बुझेर मात्र बिहे गरौँ। बिहे गरिसकेपछि चाहिँ सम्बन्ध कसैको पनि नटुटोस्। दुवैजनालाई चाहिँ अब आफ्नो जिन्दगीमा अगाडि बढ्नु होला। दुवैजनालाई चाहिँ शुभकामना। अनि विष्णु सापकोटालाई पनि हामी कसैले पनि गाली गरेका छैनौँ, तर एलिनालाई मात्र महान भनेका हौँ हामीले चाहिँ।
हस्, धन्यवाद।
हस् त।